गत भदौ 23 र 24 गते भड्किएको जेनजी आन्दोलनपछि अहिले यो आन्दोलनको आडमा हिंसा मच्याउने विभिन्न स्वार्थ समूहहरूको रहस्य खुल्न थालेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यो आन्दोलन जनआक्रोश मात्रैले भन्दा पनि विभिन्न देशी विदेशी शक्ति केन्द्रको प्रभावले समेत हिंसात्मक बनेको देखाएको छ। यसैबीच प्रहरीको प्रारम्भिक अनुसन्धानले टिबेटन ओरिजिनल ब्लड अर्थात् टीओबी नामक समूहले जेनजी आन्दोलनलाई भड्काउने भूमिका खेलेको देखिएको छ। टीओबी अङ्कित कालो टिसर्ट र ज्याकेट लगाएका युवाहरू, विशेष गरी बाइक राइडरहरू आन्दोलनमा भिडलाई उक्साउने काममा सक्रिय देखिएको प्रहरीको दावी छ। प्रहरीले टीओबी ज्याकेट लगाई आन्दोलनमा सहभागी भएका तेन्जिङ दावा लामालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। बिजुली बजारको पुलमा पेस्तोल साटासाट गरेको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका हुन्। तेन्जिङले पुरानो म्युजिक भिडियो छायाङ्कनका लागि नक्कली पेस्तोलसहित उक्त भिडियो बनाएको बयान दिएका छन्। प्रहरीले त्यसबारे थप अनुसन्धान थालेको छ। उक्त भिडियोको प्रशिक्षणपछि मात्रै हतियारको वास्तविकता खुल्ने प्रहरीले जनाएको छ। अहिले उनीमाथि अभद्र व्यवहारको मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले थप म्याद लिएर अनुसन्धान गरिरहेको छ। तेन्जिङ दावा लामाको नागरिकता र जन्मदर्ता प्रमाणपत्र पनि शंकास्पद देखिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उनको नागरिकतामा नेपाल सरकारको छाप भए पनि जन्मदर्तामा श्री 5 को सरकार लेखिएको भेटिएको छ। त्यसमाथि जन्मदर्ताको मिति शनिबार परेको पाइएको छ, जुन दिन सरकारी कार्यालय बन्द रहने गर्छ। यही कारण प्रहरीले कागजात नक्कली हुन सक्ने अनुमान गरेको छ। दावाको जन्मदर्ता अनुसार उनी 2053 साल माघ 21 गते काठमाडौँको बौद्धमा जन्मिएका हुन्। तर प्रहरीले भने उनी विदेशी मूलका भई नेपालमा नक्कली कागजात मार्फत नागरिकता लिएको हुन सक्ने आशंका गरेको छ। अहिले उनको नागरिकता, जन्मदर्ता र अन्य दस्तावेज स्थानीय वडामा भेरिफिकेसनका लागि पठाइएको छ। तेन्जिङ लामाले टिबेटन ओरिजिनल ब्लड नभई the original brothers भन्ने नामबाट आफ्नो समूह परिचालित भएको दावी गरेका छन्। उनले यो समूह सामाजिक सचेतना फैलाउने, देशभक्तिको भावना जगाउने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने उद्देश्यका साथ बनेको बयान दिएका छन्। तर अनुसन्धानमा भेटिएको पुरानो Facebook group Tibetan original blood भन्ने स्वतन्त्र तिब्बत आन्दोलनसँग जोडिएको भेटिएको छ। सो ग्रुपमा विश्वभरका तिब्बती र स्वतन्त्र तिब्बत समर्थकहरूबीच विचार साटासाट हुने उल्लेख छ, जसले टीओबी समूहमाथि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। तेन्जिङ दावाका साथै टीओबी लेखेको टिसर्टमा अन्य व्यक्तिहरू पनि आन्दोलनमा सहभागी भएका थिए। प्रहरीका अनुसार टीओबीका सदस्यहरूले रेडियो सेट मार्फत आपसी समन्वयन गर्दै प्रदर्शनमा निर्देशन दिएका थिए, जसले शान्तिपूर्ण आन्दोलनलाई हिंसामा परिणत गरेको आशंका छ। प्रहरीले आन्दोलनका दिन सयौं सीसीटीभी फुटेज, नागरिकहरूबाट सङ्कलित 36,000 भन्दा बढी फोटो र भिडियोको सूक्ष्म विश्लेषण गरिरहेको छ। ती सामग्रीमा बिजुली बजारको पुल, नयाँ बानेश्वर, माइतीघर, बौद्ध र गौशाला क्षेत्रमा टीओबी लेखिएका कालो पोसाकधारीहरूका अराजक गतिविधि प्रष्ट देखिएको छ। बाइक हुर्क्याउँदै आएका ती युवाहरूले हाम्रो देश फिर्ता दे भन्ने नारा समेत लगाएको भिडियो सार्वजनिक भएको छ। प्रहरीका अनुसार आन्दोलनमा टीओबी अङ्कित पोसाक लगाएका करिब 150 जना युवा सहभागी थिए। उनीहरूमध्ये धेरैजसो बौद्ध र आसपासका क्षेत्रमा रहेको पुष्टि भएको छ। प्रहरीले उनीहरूको लोकेसन, मोबाइल सम्पर्क र सामाजिक सञ्जालको गतिविधि समेत ट्र्याक गर्न थालेको छ। जेनजी आन्दोलनपछि तिब्बती धर्मगुरु दलाई लामाले सुशीला कार्की नेतृत्वको नयाँ सरकारलाई बधाई सन्देश पठाएका थिए। त्यसपछि उनका सभामुख खेम्पो सोनाम तेन्फेलले पनि सरकारलाई शुभकामना सन्देश पठाएका थिए। यसअघि कहिल्यै नेपालका प्रधानमन्त्रीलाई यस्तो सन्देश नपठाइएको इतिहासले पनि फेरि तिब्बतसँग जोडिएको आशंका बलियो छ। नेपालले वर्षौंदेखि एक चीन नीति पालना गर्दै आएको छ, जस अन्तर्गत तिब्बतलाई चीनको हिस्सा मानिन्छ। नेपालभित्र हुने कुनै पनि स्वतन्त्र तिब्बत अभियानलाई संवेदनशील रूपमा हेर्ने गरिन्छ। अहिले जेनजी आन्दोलनमा टीओबी समूहको उपस्थिति, पेस्तोल प्रकरण र नागरिकता विवादले यो मुद्दालाई थप पेचिलो बनाएको छ।